नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु एकजना सेलिब्रेटीको साथमा। आज मेरो साथमा एकजना यस्तो सेलिब्रेटी हुनुहुन्छ जसलाई उहाँको हरेक गीत सङ्गीतले उहाँको आफ्नो परिचय बोकेको छ। उहाँको कुनै नाम मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। उहाँको गीतको बोलको नाम मात्रैले मैले पुग्छ। उहाँको जस्तै गीतहरू रामसाइली, गुन्द्रुक किनामा, सपनेल छायाले, चर्चा जस्ता सयौँ गीतहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, उहाँलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। रूपकुमारजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले तपाईँ यो पछिल्लो समयमा के गर्दै हुनुहुन्छ?
अहिले म मेरो सातौँ एल्बमको तयारीको अन्तिम अन्तिम चरणमा नै छु भन्नुपर्छ
हजुर, जस्तै तपाईँको यो सयौँ गीतहरू बजारमा हिट छन्, चर्चित छन्, तपाईँको गीत सबैले सुनेका छन्, तर तपाईँको नाम अलिक कम सुनेको जस्तो छ नि त बाहिर, के कारणले होला यस्तो?
होला। अब हजुरले भन्नुभएको मैले पनि महसुस यताकता गरेको हो र दर्शक श्रोताहरूले पनि सायद महसुस गर्नुभएको छ।
हजुर
कतिपय त अनलाइनमा, मेसेजमा, सामाजिक सञ्जालमा त्यस्तो खालको प्रतिक्रिया पनि पाउँछु।
हजुर
मैले काम निरन्तर गरिरहेकै हुन्छु, अब गरिरहेकै छु। अहिले चाहिँ पछिल्लो समय चाहिँ मैले महसुस गरिरहेको छु, म अलिकति प्रचार प्रसारमा चाहिँ मेरो कमी छ भन्ने महसुस गर्दछु। तर मलाई जहिले पनि लाग्ने प्रमुख कुरा भनेको एउटा कलाकारको लागि साधना हो, सृजना हो, गर्नुपर्ने अध्ययन मेहनत हो।
हजुर। तर साधना सृजना भन्ने बित्तिकै एउटा कोठाभित्र बसेर साधना सृजना मात्रै गरेर त गीत सङ्गीतको बजारमा अलिकति घुलमिल हुन सकिँदैन होला नि त।
होइन, खासमा एउटा सर्जकले चाहिँ साधना र सृजना नै उसको ड्युटी।
हजुर हजुर
दर्शक श्रोताहरूसम्म पुर्याउने भनेको चाहिँ मिडिया, हजुरहरू जस्तो मिडियाहरूको दायित्व हो जस्तो लाग्छ।
हजुर
त्यसको मतलब फेरि म चाहिँ कोठाभित्रै सीमित रहने, रिजर्भ रहने भन्ने त मान्यता होइन मेरो। मैले महसुस पनि गर्दैछु कि मेरो प्रमोसनमा, प्रचार प्रसारमा अलिक कम भएको हो कि भनेर। तर एउटा कलाकार, सर्जक, स्रष्टाको लागि विशेष गरी चाहिँ उसको विशेष ध्यान र विशेष समय चाहिँ साधनाको लागि, अध्ययनको लागि, सृजनाको लागि नै।
हजुर हजुर। तर कलाकारले त आफू भएर होइन अरू भएर जिउनुपर्छ अरे, आफूले गर्ने होइन अरूको लागि गर्नुपर्छ अरे नि त।
अब होइन, कलाकारले गरिरहेको भनेको त्यो समग्रको लागि नै हो।
हजुर, जस्तै
इभन एउटा कोठाभित्र खुम्चेर बसेर पनि त्यो जब मिडियामा आउँछ, समाजमा दर्शक श्रोताहरूले जब श्रवण गर्नुहुन्छ,
हजुर हजुर
त्यसपछि भनेको त्यो समग्रकै हो कलाकारले।
हजुर
त्यसको मतलब चाहिँ अब कलाकारले चाहिँ अब त्यसको मतलब एउटा सीमित एउटा आफ्नोमा मात्र ठाउँमा मात्र रहिरहनुपर्छ भन्ने त मेरो मान्यता होइन फेरि पनि।
होइन, हजुर हजुर
तर कलाकार भनेको अरूकै हो, दर्शक श्रोता समाजकै हो।
हजुर हजुर
अब तर अरूको समाजको लागि चाहिँ अब जति पनि सृजनाहरू गरिरहेको हुन्छ, मेहनत गरिरहेको हुन्छ कलाकारले, त्यसलाई अब सही ढङ्गले समाजसम्म पुर्याउने माध्यम एउटा जुन मिडिया हुन्छ, जस्तै हजुरहरू हुनुहुन्छ, त्यसमा चाहिँ अलिकति कलाकारले कसरत गर्नुपर्ने हुन्छ।
हजुर। जस्तै मैले तपाईँलाई यहाँनिर प्रश्न जोड्न खोजिरहेको छु, तपाईँ अलिकति गीत सङ्गीतमा आफै चुजी भएको हो कि जस्तो मैले ठाने नि त।
हजुर, त्यो पनि हो नै। अब होइन, म मात्र होइन, हरेक मान्छे, हरेक कलाकारहरू चुजी नै भइन्छ।
तर यो भनिरहँदाखेरि तपाईँलाई एउटा गीत मन पर्यो, तपाईँलाई एकदम पर्फेक्ट लाग्यो, राम्रो लाग्यो, तर त्यो गीत अरूलाई सुन्ने श्रोताहरूलाई मन नपर्न सक्छ।
हजुर,
मैले यहाँ भन्न खोजेको दर्शककै छनौटमा अगाडि बढ्नुपर्ने होइन, दर्शककै छनौट गीत गाउनुपर्ने होइन र कलाकारले।
हो, सही हो। अब मेरो चाहिँ अलिक यो विषयमा आफ्नै खालको मान्यता छ। मन पराउने पनि दुईटा पाटो हुन्छ।
हजुर
एउटा आफूले सिकेको, आफूले अध्ययन गरेको, आफूले बुझेको एउटा सैद्धान्तिक पाटोबाट अथवा त्यसको एउटा गहिराइबाट आफूले मन पराउने कुरा र श्रोताहरूलाई पस्कने कुरा एउटा। अर्को कुरो अहिलेको समाज के छ, बजार के छ, साङ्गीतिक माहौल के छ, त्यसअनुसार चाहिँ यो प्याटर्न चाहिँ, यो खालको सृजना चाहिँ, यस्तो खालको गीत चाहिँ श्रोता दर्शकहरूले मन पराउनुहुन्छ भनेर गर्ने कुरा रहन्छ।
हजुर हजुर
अब एउटा कुरो के पनि भनेदेखि एउटा कलाकार चाहिँ दर्शक श्रोता समाजको लागि हो भनिरहँदाखेरि अब कलाकारले जे पिटी क्रिएसन गर्ने, जे पेटी प्रस्तुत गर्ने, मतलब जस्तो पाए त्यस्तो भन्ने भन्दा कलाकारले कुन ठिक कुन बेठिक सही ढङ्गले नै प्रस्तुत गर्नुपर्छ मलाई चाहिँ लाग्छ।
हजुर
जस्तै कि एउटा बजारमा हामीले मानिलिउँ घरमा खाइरहेको चामल अथवा दाल जेसुकै होस् होइन, खाइरहेको चिज हामीले जस्तो पाउँछौँ त्यस्तो खान्छौँ, उपलब्ध जे छ त्यही नै खान्छौँ क्या।
हजुर हजुर
तर त्यो उत्पादकले भनेको चाहिँ राम्रो चिज नै उत्पादन गर्नु पर्यो क्या, किनकि ग्राहकले त बजारमा उपलब्ध मध्ये नै उपभोग गर्ने हो।
हजुर। तर हजुर हजुर, तपाईँको कुरा म सहमत जनाउँछु, तर हिजोआज यो नेपाली गीत सङ्गीतको बजारमा ट्रेन्डहरू चेन्ज भएर हिजोको दिनमा नारायण गोपालका गीतहरू बज्थे, भक्तराज आचार्यका गीतहरू बज्थे होइन, तर त्यो गीतहरूले आज अर्कै शैली, अर्कै विधा अथवा अर्कै प्याटर्नले जितिसकेको छ, अथवा त्यो अर्को प्याटर्नले चाहिँ त्यो प्याटर्नहरूलाई जुन त्यो विधाहरूलाई अलिकति छायामा पारिरहेको छ। अहिलेका यी दर्शक श्रोताहरू पनि अहिलेको नयाँ जेनेरेसनले त्यस्तै प्रकारका गीतहरू सुन्न रुचाउँछन्, अलिक ड्याडाङ डुडुङ अलिकति त्यस्तो तरिकाको, तर त्यो पुरानै शैलीलाई पुरानै प्याटर्नलाई पछ्याइरहनुपर्छ भन्ने छ र?
ठिक हो सर। अब यस्तो हो, समय भनेको गतिशील हो, यो ध्रुव सत्य छ।
हजुर हजुर
समयलाई हामीले पक्रेर राख्न सक्दैनौँ कहिले पनि।
हजुर हजुर
आजको चिज भोलि पनि आज जस्तै लोकप्रिय अथवा आज जस्तै प्रिय, आज जस्तै महत्त्वपूर्ण रहन्छ भन्ने हुँदैन।
हजुर
हिजोको चिज पनि आज छैन।
हजुर
त्यसले गर्दाखेरि अब नारायण गोपाल भक्तराज आचार्य उहाँ एउटा श्रद्धेय गीत सङ्गीतको, नेपाली गीत सङ्गीतको हस्तीहरू हुनुहुन्छ, श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर
उहाँहरूको नाम लिइरहँदा सम्झिरहँदा म आन्तरिकबाट उहाँहरूप्रति सम्मान पनि जाहेर गर्न चाहन्छु।
हजुर
नेपाली गीत सङ्गीतको क्षेत्रमा उहाँहरूले दिनुभएको योगदान, तर उहाँहरूको ठाउँबाट हेर्दै आउँदाखेरि अहिलेसम्मको अवस्थामा के भने स्वाभाविक हो, समय परिवर्तनशील हो, गतिशील हुन्छ। हिजो र आज एउटै हुन जरुरी छैन, मतलब समयले त्यो परिवर्तन गराउँछ, आफ्नो ठाउँमा छ। तर अहिलेको अवस्था चाहिँ ठ्याक्कै भन्दा चाहिँ अब समयको नाममा मैले अघि पनि भन्दै थिएँ नि, दर्शक श्रोताहरूको डिमान्ड हो भन्नेको नाममा अहिले चाहिँ अलिक बढी बजार, नेपाली गीत सङ्गीतको बजार चाहिँ अलिकति लोकप्रियताको नाममा सृजना कम, मेहनत कम, कसरी लोकप्रियता, कसरी चर्चा बनाउने, कमाउने भन्नेतिर चाहिँ बढी ध्यान, सृजना र मेहनततिर चाहिँ कम हो कि भन्ने चाहिँ मैले चाहिँ महसुस गरेको छु।
हजुर, त्यो हो। तर यसरी तपाईँको अहिलेको जुन नयाँ जेनेरेसनमा आएर अलिकति प्याटर्न चेन्ज भयो, अलिक उटपटाङ गीतहरू आए बजारमा होइन, तर त्यसले गर्दा जो तपाईँहरू जस्तो स्थापित गायकले गाउँदाखेरि त्यो स्थापित गायकले त्यस्तो प्रस्तुति दिँदाखेरि तपाईँको एउटा उचाइ त घट्छ नै। तथापि अहिलेको मार्केटमा अलिकति उटपटाङ गीतहरू नै चल्ने गरेको देखिन्छ, त्यसैले हाइलाइट गरेको देखिन्छ, त्यही नै मार्केटमा बिकिरहेको देखिन्छ नि त।
अब यो चाहिँ अब एक ढङ्गले दुःख लाग्दो विषय नै हो मैले चाहिँ भन्नुपर्दाखेरि।
हजुर
एउटा रिङमा, एउटा फिल्डमा जब खेलाडी उत्रिन्छ,
हजुर
त्यो बलियो खेलाडी र कमजोरी खेलाडी भइरहँदाखेरि त्यो बलियो खेलाडीले जित्नु, कमजोरी खेलाडीले हार्नु स्वाभाविक रहन्छ।
हजुर
तर कमजोरी खेलाडीले जित्छ र बलियो खेलाडी हार्छ भने त्यो बलियोको लागि बडो दुःखद क्षण हुन्छ र उसको लागि त्यो एकदमै अभिशाप नै हुन्छ क्या।
हजुर हजुर
त्यसले गर्दा अहिलेको अवस्था हजुरले भन्नुभयो जस्तो वास्तवमा अहिलेको साङ्गीतिक अवस्था हुन त व्यवस्थापनलाई हेर्दा समग्र हाम्रो समाज, हाम्रो देशको पनि अवस्था हरेक सेक्टरको आउला, तर हाम्रो नेपाली गीत सङ्गीतको अवस्था तपाईँले भन्नु जस्तो अहिले चाहिँ धेरै मान्छेहरू, साधकहरू भनौँ न होइन, सर्जकहरू जो बढी मेहनत गर्नुभएको छ, धेरै अध्ययन गर्नुभएको छ, आफ्नो जीवनको सम्पूर्ण ऊर्जाकाल, ऊर्जाको समय चाहिँ नेपाली गीत सङ्गीतको साधनामा, अध्ययनमा बिताउनु भएको छ।
हजुर हजुर
उहाँहरूलाई वास्तवमा के लागेको छ मैले बुझ्न पाएको छुइनँ। तर म पनि अलिअलि साधनामा लागेको लगभग 2 दशकदेखि नेपाली गीत सङ्गीतमा अहिलेसम्म गीत सङ्गीतको क्षेत्रमा नै सङ्घर्षरत रहेकोले गर्दाखेरि मेहनत गर्नेहरू जो क्षमतावानहरू हुन्छ, क्वालिटीवानहरू हुन्छ, क्वालिटीदारहरू हुन्छ कलाकारहरू, उहाँहरूको लागि चाहिँ वास्तवमा दुःख लाग्ने विषय नै हो।
हजुर हजुर हजुर
वास्तवमा यसले निराश चाहिँ गराउँछ, निराश गराउँछ र भएको यही नै हो।
हजुर
निराशको अवस्था हो जो साधकहरूको लागि। त्यसले गर्दा उहाँहरूले राम्रो सिर्जना पस्कने के को लागि? र मेरो जहिले आग्रह दर्शक श्रोताहरूले त्यही रहन्छ, हाम्रो भगवान भनौँ, जज भनौँ, जेसुकै भनौँ, हामीले हाम्रो निर्णायक भनेको चाहिँ हाम्रो श्रोता दर्शकहरू हो, नेपाली गीत सङ्गीतको दर्शक श्रोताहरू।
हजुर
त्यसले गर्दा नेपाली गीत सङ्गीतको दर्शक श्रोताहरू नै हाम्रो जज निर्णायक चाहिँ भएको हुनाले, हुनुभएकोले गर्दाखेरि उहाँहरूकै हातमा छ नेपाली गीत सङ्गीतको ट्रेन्ड कता लाने। जस्तै अर्को विषय मैले अघि भने, हामीले सर्जकहरूले पनि एउटा कलाकारहरूले पनि दर्शक श्रोतालाई टाउकोमा लाउनु, हामीले पनि राम्रो सिर्जना पस्किने र त्यसलाई सही ढङ्गले दर्शक श्रोतासम्म पनि पुर्याउने पनि रहन्छ।
हजुर।
तर जेसुकै भए पनि अन्तत दर्शक श्रोता नै हो निर्णायक, उहाँहरूले जुन चिजलाई राम्रो भनिदिनुहुन्छ
तर अहिले दर्शक श्रोता कस्ता छन् भने मासु भात छोडेर एउटा सडक पेटीमा बेच्न राखेको चटपटे खाना रुचाउने खालका पनि त छन् त दर्शक।
त्यही त होइन। यो अब समयले हो, यो चाहिँ कस्तो भनेदेखि अब मासु भात गएर खाइरहनु भन्दा हिँड्दा हिँड्दै चटपटे खाइदिने, हिँड्ने, चटपटे एक मिनटभित्र ल भयो खाइसकिन्छ, पानी खायो हिँड्यो।
हजुर, चटपटे खानु। हजुर हजुर। तर नेपाली गीत सङ्गीत पनि त्यस्तै त्यतैतिर डढाउँदा कसो होला?
हो होइन, त्यही त अब यहीँनिर हो। त्यतैतिर डोरिँदाखेरि स्वास्थ्यको लागि अन्तत मासु भातले कति फाइदा दिन्छ, चटपटेले कति फाइदा दिन्छ।
हजुर,
तुरुन्त त टेस्टी भयो चटपटे होइन, मजा भयो, खान पनि छिटो भयो, टाइम पनि बच्यो, कन्जम भयो, काम पनि भ्याइयो होइन, अलिकति पिरो अमिलो फ्रेसनेस पनि भयो एकछिनलाई।
हो हो हो,
तर त्यो चटपटेको नियमित सेवन गरौँ त, दिनमा एकपटक प्रत्येक दिन चटपटे खाउँ त 6 महिना पछाडि स्वास्थ्य अवस्था कस्तो हुन्छ होइन।
कस्तो हुन्छ?
त्यसले गर्दाखेरि अब यो समयको माग हो, फेरि पनि समयले ल्याएको चिज हो। तर समयले नै चटपटे खाने मान्छे अन्तत 5 दिन खान्छ, 10 दिन खान्छ, महिना दिन खान्छ, उहाँले अटोमेटिक रियाक्सन थाहा पाउन थालेपछि अटोमेटिक छोड्छ फेरि होइन।
हजुर,
त्यसले गर्दाखेरि अब समय अहिलेको साङ्गीतिक अवस्था पनि अब त्यसको मतलब फेरि अहिलेको अवस्थालाई सबै मैले नेगेटिभली भन्न खोजेको छैन। धेरै राम्रो राम्रो सिर्जनाहरू छ, राम्रो राम्रो कलाकारहरू छ। अहिले पछिल्लो पुस्ताहरू त्यति नै बढी अब तिखारिएको कलाकारहरू पनि आइरहनु भएको छ।
हजुर,
तर ट्रेनको कुरा गर्दाखेरि चाहिँ ट्रेन चाहिँ अब सही ठाउँमा छैन कि भन्ने चाहिँ लाग्छ।
गइरहेका छैन कि भन्ने जस्तो लागिरहेछ। जस्तै नेपाली गीत सङ्गीतको क्षेत्रमा तपाईँलाई चाहिँ अलिकति सोझो गायक अथवा सरल गायक भनेर पनि चिन्ने गरेका रहेछ नि त बाहिर त।
अब सोझो सरल भन्दा म त गर्व लाग्छ, तर यो समाजले सोझो र सरललाई ठिक भन्दैन।
हजुर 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 हजुर
यहाँ ठिक चाहिँ टप्पर टुइयाहरूलाई ठिक भनिन्छ होइन, जो चाहिँ
हजुर। त्यही त यो यही भन्दैछु मैले, यो फिल्ममा नहुनु हरेक फिल्ममा नै एउटा कागको अन्डा चोर्ने तरिकाको चाहिँ मान्छे हुनुपर्छ अरे, अनि मात्रै टिक्न सकिन्छ अरे भन्छ नि।
हो। त्यसले गर्दा मैले अघि थोरै जोड्न खोजेँ, हाम्रो समाजकै ट्रेन्डलाई हेर्नुपर्छ कि नेपाली गीत सङ्गीतको एउटा पाटो हो, एउटा सेक्टर हो, एउटा क्षेत्र, तर समाजलाई, समग्र समाजलाई, राज्यलाई, दुनियाँ मानव एउटा सभ्यतालाई नै पनि हेर्दाखेरि हाम्रो समाजको ट्रेन कतातिर जाँदैछ त कि
हजुर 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 हजुर
ठिकलाई के भन्ने, बेठिकलाई के भन्ने।
हजुर
हाम्रो समाजमा अझै हाम्रो नेपाली समाजमै भनौँ होइन,
हजुर
त्यसको मतलब समाजप्रतिको मेरो नेगेटिभ दृष्टिकोण अब एक खालको मेरो नकारात्मक बुझाइ होइन।
हजुर
त्यो समाजभित्रकै म पनि एक नागरिक हुँ, एक व्यक्ति हुँ होइन, म पनि त्यहीँ पर्छु। तर यो राम्रो र नराम्रो, एउटा बाठो र लाटो होइन, सिधा र बाठो भन्ने जुन मान्यता र शब्दावलीहरू छ नि, यो नै म चाहिँ डिलिट गर्नुपर्छ भन्छु म चाहिँ।
हजुर हजुर। आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ चर्चित गायक रूपकुमार राईसँग र उहाँसँगको भलाकुसारी निरन्तर जाँदै नै छ र जानेछ र यति बेला चाहिँ हामीले उहाँको एउटा गीत सुन्ने बेला भएको छ। आउनु दर्शक महानुभावहरू, उहाँको एउटा गीत हामी सुनौँ।
म सातौँ एल्बमको तयारीमा छु अहिले। अब म यसै सातौँ एल्बममा समावेश एउटा गीतको एउटा थोरै टुक्रा सुनाउन कोसिस गर्छु, जो यस गीतको गीतकार चाहिँ गणेश श्रेष्ठ अपेक्षा हुनुहुन्छ, जो युएसएमा हुनुहुन्छ।
प्लिज प्लिज, हस् हस् प्लिज।
यसको सङ्गीत चाहिँ महेश खड्काज्यूले गर्नुभएको छ। म थोरै गुनगुनाएँ, अलिक पूर्वेली देशमा छ। देउराली डाँडा यसैली सुस्तारी चल्यो बतासा, शैली सुस्तरी चाल्यो बतासा, यो मन भन्छ यसैली हितैको माया कता छ, मुटुले हितैको मायालुलाई डाक्ने, किन हो माया चाहिँ तर्की तर्की भाग्ने, हे मुटुले हितैको मायालुलाई डाक्ने, किन हो माया चाहिँ तर्की तर्की भाग्ने, देउराली डाँडा यसैली सुस्तरी चाल्यो बतासा। धन्यवाद।
वाह, साह्रै राम्रो, साह्रै मिठो सुनाउनु भयो। यो सातौँ एल्बमको भन्नुभयो यहाँले होइन, यो तपाईँको सातौँ एल्बम चाहिँ कहिलेसम्म बजार आउँछ?
अब चाँडै नै लगभग रेकर्डिङ त फिनिसिङ नै लगभग क्रममा छु, भिडियोको तयारी भइरहेछ अहिले।
हजुर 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 हजुर,
त्यही एक दुई महिनाभित्रमा, ढिलोमा एक दुई भित्रमा आउँछ।
एक दुई भित्रमा। यो एल्बमभित्र कतिवटा गीत रहन्छन्?
5वटा गीत हुन्छ यहाँ।
हजुर, तर अहिले यो पछिल्लो समयमा एल्बम बिक्री हुँदैन नि, तर र पनि एल्बम बिक्री नभए तापनि किन एल्बम नै निकाल्दै हुन्छ तपाईँ?
अब एउटा कलाकार गायक गायिकाको लागि एल्बम भनेको चाहिँ बिक्री भन्दा पनि यो सङ्ग्रहको रूपमा हो होइन, सङ्ग्रहको रूपमा
सङ्ग्रह, तर सङ्ग्रह त एक एकवटा गीत सार्वजनिक गर्दै जाँदा सङ्ग्रह बन्दैन।
मिल्छ होइन त्यस्तो, तर एउटा गीत र 5वटा गीत 10वटा गीतमा र एल्बमको जुन टाइटल भनेर हामी जुन एउटा ल्याउँछौँ त्यो चाहिँ एउटा दस्तावेज पनि हो, एउटा साङ्गीतिक प्रोफाइलको एउटा दस्तावेज पनि हो।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि पनि एल्बमै ल्याउने सोचमा छु।
ल्याउने सोचमा हुनुहुन्छ। यो कार्यक्रममा कलाकारहरूको विगतलाई सम्झने प्रयास पनि गराउने गर्छु, कलाकारहरूको विगत सम्झाउने प्रयास पनि गर्ने गर्छु। तपाईँको जन्म चाहिँ कहाँ भएको थियो?
म खोटाङ जिल्लाको टेम्मा गाविस, हालको चाहिँ दिप्रुङ चुइचुम्मा गाउँपालिका पर्छ।
हजुर हजुर, टेम्मामा तपाईँको बाल्यकालहरू कसरी बिते, स्मरण गर्नु न अलिकति।
बाल्यकाल मेरो, म घरको कान्छो छोरो, अलिक म मायामा नै हुर्केँ, मायामा नै बित्यो बाल्यकाल।
हजुर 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 हजुर
विशेष गरी सांस्कृतिक माहौल हुन्थ्यो बढी, विशेष गरी मेरो दाईहरू राम र भरत,
हजुर हजुर हजुर
उहाँहरू पनि अगाडि, उहाँहरूभन्दा म चाहिँ लगभग निकै पछिको कान्छो भाइ भएको हिसाबले पनि उहाँहरू निकै ठुलो ग्यापिङ उमेरको हिसाबले 10 वर्ष 10-12 वर्षको ग्यापिङ पछाडिको म चाहिँ त्यो भएर पनि उहाँहरूको माया दुईजना दाइहरूको, बाबामाको पनि कान्छो छोरो, त्यो भएर पनि अलिक बढी नै मायामा पुलपुलेरै प्रायः समय बित्थ्यो।
हजुर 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 हजुर, पुलपुलिएर। हजुर हजुर
मतलब हरेक कुरामा छुट पाउनुपर्ने खालको आग्रह आफूभित्र, आफ्नो मनोविज्ञान।
हजुर
अनि सांस्कृतिक माहौल, मेरो दाईहरू नाच्नुहुन्थ्यो, गाउँको सांस्कृतिक कार्यक्रम दुवैजना नाच्ने।
हजुर
म सानो हुँदाखेरि अलिअलि थाहा हुँदाखेरि नै, पछि म पनि नाच्थेँ सुरु सुरुमा त, त्यसपछि गाउने चाहिँ अलिक ठुलो भएपछि लगभग 5-7 क्लासबाट होला
हजुर हजुर
त्यस्तै हुन्थ्यो। अब बाल्यकालमा पछि पछि त विशेष गरी रेडियोको हरेक प्रोग्रामहरू नछुटाइने, विशेष गरी गीत सङ्गीतको प्रोग्रामहरू
हजुर हजुर हजुर। जस्तै त्यति बेला गाउँमा घरको कान्छो छोरो हुनुहुन्थ्यो, दुईजना दाजुभाइको प्यारो भाइ पनि हुनुहुन्थ्यो। घराइसी कामहरू चाहिँ कति गर्नु पर्थ्यो हजुर त्यति बेला?
म गर्नु चाहिँ गर्थेँ, तर त्यही त अलिक अल्छे पाराको काममा।
हजुर हजुर
अब यसो सघाउनेहरू खेतालाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पछ्याउने चाहिँ भने। र फेरि म लगभग 12-14 वर्ष हुँदा त दाईहरू फेरि परदेश गइसक्नु भएको।
गइसक्नुभयो। हजुर, तर गाउँघरमा त गाउँघरमा खेती किसान नगरी हुँदैन, जो कोहीले खेती गर्ने खेती किसान नै हो होइन।
अब
खेती किसान भन्ने बित्तिकै खन्ने, जोत्ने, गोड्ने, काट्ने नै कुरो आउँछ होइन। यो खन्ने, जोत्ने, गोड्ने, काट्ने भन्ने काम चाहिँ तपाईँले सानोमा कति गर्नुहुन्थ्यो?
होइन मैले
एकपल्ट आज सम्झौँ न त्यसलाई।
होइन गरेको हो, मैले गरेको छु मजाले, तर हुन्छ नि अलिकति के अरे पछि पछि हुँदै क्या, पछ्याउने टाइपले मात्र क्या, फुल्ली गर्नुपर्छ भन्ने हिसाबले त अब काम गर्ने खेतालाहरू हुने होइन, खेतालाहरूलाई पछ्याउनु पर्ने।
हजुर, अल्छी। हजुर
दाईहरू परदेश, अब मेरो ठुलो दाइ राम दाइ त एक्सपायर पनि भइसक्नु भयो, निकै भयो, लगभग 13-14 वर्ष भयो।
हजुर हजुर हजुर
उहाँ बहराइनमा हुनुहुन्थ्यो, सानो दाइ युकेतिर हुनुहुन्छ अहिले, भरत दाइ।
हजुर
उहाँहरू परदेशी भइसके पछाडि घरमा हामी तिनजना, बुवा आमा म तिनजना, म पनि सानो सानो अब अनि खेताला पछ्याउने यताउति मैले नै गर्नुपर्ने, अब घरको एउटा गाइड गर्ने पनि म नै, त्यसले गर्दा जिम्मेवारी पनि हो।
हजुर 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 हजुर।
तर काममा चाहिँ अलिक त्यस्तो जाँगर मतलब अलिक अल्छी अल्छी नै सानैदेखि अब घरमा प्राय कामहरूमा चाहिँ छुट पाउनुपर्ने खालको त्यो आग्रह मनोविज्ञान चाहिँ मेरो भएको हिसाबले पनि होला।
जस्तै त्यति बेला तपाईँले घरमा घरायसी काम गर्दाखेरि भन्छ नि, एउटा हातमा ठेला आइन्जेल काम गरेँ अथवा मेरो खुट्टा यस्तै भाँचिन्जेल काम गरेँ, टाउको थाप्लो किचिन्जेल नाम्लो बोकेँ भन्ने एउटा गाउँघरमा हुन्छ, त्यो अनुभव चाहिँ छ कि छैन तपाईँलाई?
होइन, नाम्लो बोकेको छु, अब हलो कोदालो पनि गरेको छु, तर त्यस्तो ठेला उठिन्जेल थाप्लो कुचिन्जेल चाहिँ मैले त्यति गरिनँ क्या।
हजुर, गरेको छु। गरिएन गरिएन।
घाँस काटेको छु, दाउरा काटेको छु होइन, साथीहरूसँग विशेष गरी अझ रमाइलो।
हजुर हजुर,
अझ गाउँबाट साथीहरू आफ्नो सङ्गतहरू चाहिँ नुन बोक्न चाहिँ ढाकर बोकेर झर्नुहुन्थ्यो गाईघाट बेल्टातिर।
जानुहुन्थ्यो। हजुर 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 हजुर,
त्यो समय मलाई पनि रहर लाग्थ्यो, तर अब घरबाट दिनुहुन्थेन घरबाट आफूले।
तर बोक्नु चाहिँ जानु भएन। हजुर हजुर। त्यस पछाडिका दिनहरू जस्तै त्यहाँ टेम्मामा जन्मिनुभयो, त्यहीँ पढ्नुभयो, त्यहीँबाट एसएलसी गर्नुभयो, एसएलसी गर्जेलसम्म तपाईँ एकदम मायामा पुलपुलिएर हुर्किनुभयो, त्यसपछिको यात्रा चाहिँ कतातिर मोडियो तपाईँको?
त्यस पछाडि अब एसएलसी पछाडि त म काठमाडौँ आएँ।
हजुर, के को सिलसिलामा काठमाडौँ आउनुभयो?
काठमाडौँ एसएलसी पासपछि पढाइ नै हो सिलसिला, तर पढाइ चाहिँ बहाना मात्रै भयो।
बहाना
आफूलाई भित्र चाहिँ विशेष गरी सङ्गीत सिक्ने
सङ्गीत। काठमाडौँ आउनुभन्दा अगाडि तपाईँले यो सङ्गीत सम्बन्धी ज्ञान थियो तपाईँलाई कि मैले पछि गएर गाउँछु, गीत गाउँछु अथवा गीत रेकर्ड गर्छु, गायक बन्छु भन्ने सोचाइ थियो त्यति बेला?
ज्ञान चाहिँ थिएन मलाई, तर गायक चाहिँ बन्छु नै भन्ने आत्मविश्वास थियो।
बन्छु भन्ने थियो। हजुर। जस्तै टेम्मामा हुँदाखेरि तपाईँले गीत गाएर कसैलाई प्रभावित तुल्याउनु भएको छ, कसैबाट वाहवाही पाउनु भएको थियो?
होइन, त्यो त स्वाभाविक भइहाल्थ्यो। सांस्कृतिक कार्यक्रममा कलाकारितामा भएपछि एक खालको सबैले नै वाहवाही गर्ने, माया गर्ने सबैले
हजुर। त्यो अहिले त वाहवाही गर्छ, माया गर्छ, तर त्यति बेलाको कुरा गर्दैछु म, सानोको।
होइन। त्यति बेलाको त्यस्तै जेनेरेसन हुन्छ नि त, त्यस्तै खालको सर्कल हुन्छ।
हजुर हजुर हजुर
सरसाथीभाइमा गीत गाउने भनेपछि, नाच्ने भनेपछि अलि सबैले मार्किङ गर्ने होइन, अनि आफूलाई भित्रभित्र गर्व पनि लाग्ने, त्यसैले पनि गीत सङ्गीतमा लाग्नु पनि बढी प्रोत्साहित पनि गर्थ्यो।
हजुर हजुर। तपाईँले गीत गाएको सुनेर उहाँहरूले गाउँमा के भन्नुहुन्थ्यो तपाईँलाई?
अब त्यति बेला त गायक अग्रजहरूले चाहिँ गायक बन्छस्, राम्रो मेहनत गर भन्नुहुन्थ्यो।
हजुर
अब सरसाथीभाइहरूले तिम्रो राम्रो छ। म कति 9 क्लास 10 क्लासमा पढ्दा त माथि टेम्मा कृष्ण माविमै पढेको, डेरा लिएरै बसिन्थ्यो साथीहरूसँग।
हजुर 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 हजुर
साथीहरूसँग मेरो एकदम नजदिकी साथीहरूसँग चाहिँ बसेर त्यो स्कुलबाट स्कुलभन्दा फाल्टु टाइममा यसो डाँडातिर तलतिर झर्ने, अब फ्रेस हुने भनौँ न, अहिले फ्रेस हुनलाई रहेछ यसो पढ्दा, अनि गीत गाउने, म चाहिँ गीत गाइने, उहाँहरू सँगसँगै हामी हिँड्ने, त्यस्तो गरिन्थ्यो।
हजुर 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 हजुर
अनि मलाई हौसला दिनुहुन्थ्यो, राम्रो छ, राम्रो गर, तिमी गायक बन्छौ भन्ने भन्नुहुन्थ्यो।
हजुर हजुर भन्नुहुन्थ्यो।
हजुर।
जस्तै तपाईँ आज जति जेन्टल हुनुहुन्छ त्यो बेला पनि जेन्टलै हुनुहुन्थ्यो कि अलिकति चकचके स्वभावको फटा कस्तो हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
होइन, म त्यस्तो फटाइने त थिइनँ, तर अब अहिलेको जति बुझाइ छ त्यतिखेरको सायद अलिक थिएन होला, उमेरले पनि केही न केही अलिक रफनेस अलिअलि त थियो होला।
हजुर हजुर, उमेरले होला थियो होला। जस्तै स्कुल जाँदा आउँदाखेरि अर्काको घुर्यानको काँक्रा कतिको टिपेर खाइन्थ्यो?
होइन, अब काँक्रा त्यो आडु बखराहरू नस्पति मेल त फर्किँदा त त्यो बाटोको त केही नरहने। हाम्रो त अझ यस्तो टिम थियो, अब हामी 14-15 जना टिम थियौँ, दिदीबहिनी, हामी दाजुभाइ केटाकेटी गरेर।
हजुर हजुर हजुर,
कतिपय त उल्टो हामी एक दुईपटक त आफैले थर्काएको पनि छौँ कि त्यस कस्तो अराजक आफै अनि उनीहरूले लखर्दाखेरि चाहिँ अनि थर्काएर अनि हामीले त्यस्तोसम्म गर्थ्यौँ कि।
आफै टिपेर खाने, आफै थर्काउने। हजुर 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 हजुर,
अनि त्यो त सम्भव त सबैकै अब स्कुले जीवनमा अब हुन्छ त्यो खालको।
हुन्छ त्यो सब केटाकेटीमा त्यो हुन्छ, उमेरमा पनि त्यो हुन्छ नै।
हजुर, उमेरले पनि। हजुर हजुर।
त्यस पछाडि तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँ आएर सबैभन्दा अगाडि के गर्नु, कलेज जोइन गर्नुभयो कि सङ्गीततिर चाहिँ पहिला जानुभयो?
म काठमाडौँ आएर सबभन्दा पहिले त सङ्गीतमै जोइन भएँ, डोरेमी सङ्गीत पाठशालामा।
हजुर हजुर
म काठमाडौँ एसएलसी दिनु अगाडि पनि आएको थिएँ।
हजुर
मेरो दाइ भरत दाइ छुट्टी आउनु हुँदाखेरि आमा मामा र हामी तिनजना उहाँलाई रिसिभ गर्न काठमाडौँ आएको थियौँ।
हजुर
त्यति बेला लगभग एक महिना जति बसेर गइयो।
हजुर।
दोस्रो पटक गाउँबाट एसएलसी सकेर आएर चाहिँ म दाइ भाउजू, मेरो राम दाई र भाउजूसँग बसेर विशेष सङ्गीत सिक्नकै लागि नै मेरो चाहिँ सबभन्दा बढी फोकस थियो।
हजुर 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 हजुर। यो कति सालतिरको कुरो?
55 सालको 55।
हजुर, जस्तै 50देखि 55 सालबिच अथवा त्योभन्दा अगाडिको समयमा त मिडिया पनि त्यति प्रसिद्ध थिएन, रेडियो नेपाल थियो, त्यहाँ अनुरोध सङ्गीतहरू बज्थे होइन।
हजुर हजुर
जस्तै आज जस्तो मोबाइल फोन हात हातमा थिएन, फेसबुक चल्दैन थियो, कसैलाई अथवा सम्पर्क गर्नु पऱ्यो भने चिठीबाट आदान प्रदान गर्ने गरिन्थ्यो।
हजुर।
तपाईँको आफ्नो जीवनमा चाहिँ त्यति बेला अनुरोध सङ्गीतमा भाग लिनुभयो कि भएन, पत्र मित्रता गर्नुभयो कि गर्नु भएन, त्यो अलिकति आज खुलाउन।
पत्र मित्रता त मैले गरिनँ, पछि चिठीहरू चाहिँ बरु आयो होइन गीत सङ्गीतमा लागेपछि। तर अनुरोध सङ्गीतमा चाहिँ खुब नाम के अरे चिठी चाहिँ पठाइन्थ्यो, तर कहिल्यै बजेको आफ्नो नाम चाहिँ बाँच्नु सुनिएन।
सुनिएन,
एकदमै अनुरोध सङ्गीतमा नाम आउनु पनि ठुलो कुरो हुन्थ्यो।
ठुलो कुरो हुन्थ्यो। हजुर
नाम चिठी चाहिँ गाउँमा साथीहरूसँग धेरै पोस्ट गरियो, तर अनुरोध सङ्गीतमा नाम चाहिँ मैले मेरो आफ्नो नाम चाहिँ सुनिनँ।
हजुर, कहिले आएन। काठमाडौँ आउनुभयो, डोरेमीमा सङ्गीत पनि सिक्दै आउनुभयो र यता पढाइलाई पनि अगाडि बढाउनु भयो। त्यसपछिको यात्रा कतातिर मोड्यो?
मेरो काठमाडौँमा आएको पर्सिपल्ट नै हो म डोरेमी सङ्गीत पाठशालामा चाहिँ के अरे जोइन भएँ। गुरुदेव कामतजी हुनुहुन्छ मेरो गुरु।
हजुर हजुर हजुर
त्यहाँ सङ्गीत सिक्न सुरु गरेपछि पढाइ सँगसँगै बढ्दा बढ्दै अब बिचमा मेरो 3-4 वर्ष भइरहेको थियो गीत सङ्गीतमा लागेको।
हजुर
मेरो एल्बम, फर्स्ट एल्बम मेरो लोकगीत एल्बम मनको देउराली ल्याइसकेको थिएँ।
हजुर हजुर हजुर
मेरो दाइ जेठा दाइ बित्नुभयो बाहिर।
हजुर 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 हजुर
त्यो चाहिँ मेरो जीवनमा ठुलो वास्तवमा चोट, त्यसले एउटा मानसिक रूपमा पनि म निकै लामो समयसम्म कमजोरी भएँ अहिले यसो हेर्दाखेरि चाहिँ।
हजुर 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 हजुर।
त्यसपछिदेखि निरन्तर एउटा सङ्घर्षको क्रमहरू चल्दै आइरहेको छ।
तपाईँको पहिलो रेकर्डेड गीत चाहिँ कुन हो?
मेरो पहिलो रेकर्डेड गीत चाहिँ यादै मिठो भन्छन् सबैले सम्झनामा बाँचिदिँदा भन्ने गीत हो। आधुनिक गीत बसन्त मुकारुङले सङ्गीत गर्नुभएको र तुलसी बस्नेतले रचना गर्नुभएको गीत हो, शब्द रचना।
हजुर हजुर। जो तपाईँले पहिलो पटक रेकर्ड गर्नुभयो गीत, आज पनि तपाईँलाई उत्तिकै त्यो मिठो लाग्ला, उत्तिकै सम्झना आइरहेको होला। हाम्रो दर्शकहरूलाई पनि त्यो कौतूहलता होला, कस्तो होला त्यो गीत भन्ने कतिपयले सुन्नु भएको छैन होला। त्यो गीत आज सुनौँ न फेरि अलिकति।
यो अब पहिलोचोटि भनेपछि लगभग 16-17 वर्ष भयो।
हजुर हजुर
16-17 वर्ष भयो यो गीत, 17-18 वर्ष हुन लाग्यो होला।
हजुर
यो गीत म थोरै गुनगुनाउने कोसिस गर्छु।
हस् हस् हस्
यो गीत चाहिँ मैले रेडियो नेपालको मल्टिट्र्याक स्टुडियोमा त्यति बेला मैले रेकर्ड गरेको।
हजुर हजुर
त्यो मल्टिट्र्याक मैले भोइस टेस्ट चाहिँ गरेको थिइनँ।
हजुर
मैले रेकर्ड गरेको नेक्स्ट इयर चाहिँ मैले भोइस टेस्ट दिएँ र पास भएँ।
हजुर हजुर हजुर
मल्टिट्र्याक स्टुडियोमा रेकर्ड गर्ने त्यो प्राइभेट स्वर परीक्षा नगरेकाहरूलाई गर्न सक्ने खालको वातावरण थियो।
हजुर हजुर।
यादै मिठो भन्छन् सबैले सम्झनामा बाँचिदिँदा, यादै मिठो भन्छन् सबैले सम्झनामा बाँचिदिँदा, नझार्नु है आँसु मोरी केही दिनलाई टाढा हुँदा, नझार्नु है आँसु मोरी केही दिनलाई टाढा हुँदा।
जस्तै तपाईँ अब 55-56 सालदेखि नै लाग्नु भएको रहेछ गीत सङ्गीतमा, आज 2075 आइसक्यो होइन। यस बिचमा 400-500वटा गीत रेकर्ड भइसकेका छन्। आज आएर त्यो टेम्मामा उकाली ओह्राली गरेको, त्यो अरूको बारीमा काँक्रा टिपेर खाएको होइन, त्यो मेलापात गरेको दिनहरू सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
रमाइलो, त्यसै पनि रमाइलो अनुभूत हुन्छ त्यो समय, विगतको बाल्यकालको समय क्षणहरू
हजुर हजुर हजुर
सम्झिँदाखेरि अब कतिपय अप्ठ्यारो पनि लाग्छ, अब तर सामाजिक अवस्था, सामाजिक एउटा अवस्थाकै कारणले भनौँ न, कतिपय त्यस्तो अराजक होइन, जुन अब नगर्नुपर्ने कामहरू, व्यवहारहरू जुन बाल्यकालमा, विद्यार्थीकालमा पनि भयो।
हजुर हजुर हजुर
तर समयक्रमसँगै अहिलेसम्म आउँदाखेरि जति पनि अनुभूतहरू छ, अब अहिले चाहिँ विगतमा जे जति जान अनजानमा कमी कमजोरी मान्छेले गरिन्छ, तर वर्तमानदेखि चाहिँ बाँकी भविष्यमा चाहिँ जहिले पनि राम्रो सोच, राम्रो कर्मको लागि प्रयत्नशील हुनुपर्छ भन्ने चाहिँ मान्यता लाग्ने ठाउँमा आइपुगेको छ।
हजुर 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 लाग्छ। आइरहेछु। जस्तै तपाईँले यो गीत सङ्गीतको क्षेत्रमै 20 वर्ष बिताइसक्नुभयो।
हजुर
सुरुवाती कालमा तपाईँ यो गीत सङ्गीत क्षेत्रमा इन्ट्री हुँदा र अहिले पछिल्लो समय जुन आजकै मिति अहिलेसम्म, अहिलेकै कुरा गरौँ होइन, अहिले आइपुग्दाखेरि यो बिचको फरक चाहिँ के पाउनुभयो त यहाँले?
हजुर हजुर।
त्यति बेला कस्तो थियो, आज कस्तो हुँदैछ?
अब 55 सालमा म सङ्गीत सिक्न सुरु गरेँ, सङ्गीतको बारे अध्ययन सुरु गरेँ।
हजुर हजुर
त्यो समय भनेको चाहिँ अब अहिलेको जस्तो प्रविधिको व्यवस्था थिएन, प्रविधि उपलब्ध थिएन।
हजुर हजुर हजुर
अब अहिले प्रविधिको सहजता छ, तर प्रविधिको व्यवस्थापन छैन।
हजुर हजुर छैन।
त्यसले गर्दाखेरि अब अहिले धेरै सहजता पनि छ र त्यति नै चुनौती पनि छ।
हजुर
त्यतिखेर भनेको असहज परिस्थिति र चुनौती पनि अहिले जस्तो बढी पनि होइन फेरि।
हजुर
अब अहिलेको अवस्थामा चाहिँ विशेष गरी हामी कलाकर्मीहरूको लागि, स्रष्टा कलाकारहरूको लागि चाहिँ यो प्रविधिको व्यवस्थापन सबैभन्दा मुख्य चुनौती हो।
चुनौती जस्तो लाग्छ। हजुर, कसरी चाहिँ यो प्रविधिको व्यवस्थापन गर्ने त? तपाईँसँग केही सुझावको टिप्सहरू पनि त होला
सुझाव भन्दा पनि मलाई लाग्ने अब अहिले त नेपाल सरकारबाट पनि केही कदमहरू अगाडि बढेको भन्ने पनि अब जानकारमा आएको छ।
लाग्ने। हजुर हजुर हजुर
विशेष त रोयल्टीको विषयमा, रोयल्टीको विषयसँगै पनि धेरै चाहिँ व्यवस्थापन अगाडि बढ्दैछ।
हजुर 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 हजुर
हाम्रो रोयल्टी सङ्कलन समाज छ, गायन समाज, गीतकार सङ्घ, सङ्गीतकार सङ्घ होइन, संस्थाहरू छन्।
हजुर हजुर हजुर
संस्थामा चाहिँ सबै क्रियाशील सक्रिय साथीहरू, अग्रज व्यक्तित्वहरू सबै हुनुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि विशेष त संस्थागत नै पहल चाहिँ लिनुपर्छ र राज्यले नै ध्यान चाहिँ पुर्याउनुपर्छ। फेरि राज्यले ध्यान पुगेन, चाहिदिएन भनेदेखि हामी सङ्घ संस्था, स्रष्टा कलाकार व्यक्तिहरूले प्रयत्न गरेर त्यसको व्यर्थ हुनेछ।
हजुर हजुर
त्यसले गर्दाखेरि राज्यले नै अलिक ध्यान चाहिँ पुर्याउनुपर्छ र हामी स्रष्टा कलाकार पनि अलिक माथि उठ्नुपर्छ।
हजुर। जस्तै अहिले तपाईँको पछिल्लो समयमा सङ्गीतकार सङ्घ, गीतकार सङ्घ, कलाकार सङ्घ भनेर हुन्छ, तपाईँ पनि त त्यही कुनै सङ्घमा त आबद्ध हुनुहुन्छ होला?
म छुइनँ अहिले, म आबद्ध छुइनँ। गायन समाजमा म साधारण सदस्य त छु, म त्यहाँ जिम्मेवार सदस्य कार्य समितिभित्र छुइनँ।
हजुर हुनुहुन्न।
रोयल्टी समाजमा पनि छु अब साधारण सदस्य त त्यहाँ, तर त्यहाँ कार्य जिम्मेवार सदस्यमा छुइनँ, कार्य समिति
हजुर, जस्तै तपाईँ साधारण सदस्यमा रहेको संस्थाहरूले चाहिँ के गर्दैछ त यसको बारेमा पहल के हुँदैछ त, के गर्दैछ त?
होइन। हामीले भन्दा पनि त्यहाँको कार्य समिति टिमले नै हो पहल कदमी लिने त, हामीले साथ लिने हो, सपोर्ट गर्ने हो होइन आवश्यकता पर्दाखेरि, र हामीले त महसुस गर्ने होइन नै हो।
हजुर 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 हजुर।
र सकेसम्म
मैले त्यहाँको पदाधिकारीकै कुरा गर्दैछु। त्यहाँको पदाधिकारीहरूले चाहिँ के पहल गर्दैछन् त आफ्नो कलाकारको चाहिँ हित, हक हितको लागि?
त्यही त मैले अघि भने नि, जस्तै नेपाल सरकारलाई चाहिँ दबाब दिने कुरा, माग राख्ने कुरा, छलफल बहस गर्ने कुरामा नै अगाडि जहाँसम्म हुनुहुन्छ सुनिरहेको छु।
हजुर हजुर
र नेपाल सरकारले चाहिँ रोयल्टी, विशेष त यातायाततिरबाट चाहिँ रोयल्टी चाहिँ तिर्नुपर्ने नीति लगभग पारित हुने क्रममा छ भन्ने सुनेको छु।
हजुर
सँगै अब यससँगै चाहिँ सुरुवात हुन्छ, यो सुरुवात हुने बित्तिकै अन्य व्यवस्था पनि जहाँसम्म स्वतः लागू हुँदै जाला।
हजुर हजुर। तपाईँ यो गीतसँग अलावा के केसँग आबद्ध हुनुहुन्छ?
गीत सङ्गीतभन्दा फाल्टु त म एक पारिवारिक मान्छे होइन, स्वभावले पारिवारिक जिम्मेवारी, एउटा सामाजिक पनि, समाजको पनि जिम्मेवारी।
हजुर हजुर हजुर। आदरणीय दर्शक महानुभावहरू, यति बेलाका बसाइमा हामी छौँ चर्चित गायक रूप कुमार राईसँग। उहाँसँग धेरै कुराकानी गऱ्यौँ, उहाँको अन्तरङ्ग कुराकानी हामीले जान्यौँ र तपाईँहरूले पनि थाहा पाउनुभयो होला उहाँको बाल्यकाल कस्तो थियो, कसरी गीत सङ्गीतमा आउनुभयो, के के सङ्घर्ष गर्नुभयो।
यी यावत कुराहरू तपाईँले थाहा पाइ नै सक्नु भएको छ। र अब फेरि उहाँको एउटा गीत सुन्ने बेला भएको छ। अनि दर्शक महानुभावहरू, यति बेला उहाँको एउटा गीत हामी सुन्नेछौँ। यो बसाइमा अब तपाईँ कुन गीत सुनाउनुहुन्छ?
अब मेरो पाँचौँ एल्बममा समावेश भएको एउटा गीत थोरै गुनगुनाएर सुनाउन चाहेँ। गर्नुभएको गीत हो। जुन तारा मागेको होइन, खुसी नै खुसी मागेको छैन, केवल एउटा साथ न हो, दिन्नौ भने त मेरो के लाग्छ।
वाह वाह, मेरो के लाग्छ, धेरै सुनेको गीत, धेरै बजाएको गीत।
जुन तारा मागेको होइन, जुन तारा मागेको होइन, खुसी नै खुसी मागेको छैन, केवल एउटा साथ न हो, दिन्नौ भने त मेरो के लाग्छ, ए दिन्नौ भने त मेरो के लाग्छ। यति चोखो माया दिँदा पनि, यति चोखो माया दिँदा पनि, लिन्नौ भने त मेरो के लाग्छ, ए लिन्नौ भने त मेरो के लाग्छ। भन माया कति चाहियो भरिदिन्छु मुरी मुरी, चाहना छ एउटै मेरो, नबढोस् यो दिलको दूरी, चाहना छ एउटै मेरो, नबढोस् यो दिलको दूरी। खुसी नै खुसी मागेको होइन, दुःखसँग भागेको छैन, मायालुकै हात मागे, दिन्नौ भने त मेरो के लाग्छ, ए दिन्नौ भने त मेरो के लाग्छ।
साह्रै मिठो है, साह्रै मिठो। जसरी तपाईँले यो गीतमा जुन तारा मागेको होइन केवल एउटा साथ अनुभव भन्नुभयो, तपाईँले यसरी साथ त धेरै माग्नुभयो होला तपाईँले, होइन? तपाईँलाई चाहिँ साथ माग्नेहरू कतिको आयो जिन्दगीमा?
होइन, अब स्वभावले भइहाल्छ अब यो उमेर पनि
हजुर, जस्तै एउटा सेलिब्रेटीको हिसाबले पनि तपाईँलाई फलो गर्ने, तपाईँलाई जीवनसाथी पाउने अथवा तपाईँसँग फ्रेन्डसिप गर्न खोज्ने त धेरै आयो होला नि त जिन्दगीमा।
होइन, हुन्छ, छन् छन् भन्दा पनि थिए होइन।
कति आए थिए, कति थिए?
अब कति भन्ने त अब जे होस् धेरै नै भनौँ न, एकभन्दा बढी भएपछि त धेरै भइगयो नि।
मान्छे पनि चटक्क हेरै हुनुहुन्छ, स्वर छ, कला छ।
होइन, अब हुन्छ। अब यो माया प्रेम भावना भन्ने कुरो एउटा मानवको सबैभन्दा
हजुर, अझ तपाईँको के हुन्छ भने कलाकार त भावुक हुन्छन् अरे, होइन?
हजुर हजुर हजुर।
होइन, भनेपछि तपाईँ भावना बगेर माया प्रेमको सागरमा धेरै पौडिनु भयो होला नि त।
म चाहिँ अब भावना भावुक पनि छु होइन, तर अब मान्छेको भावना हुन स्वाभाविक हो, तर भावना गैर मान्छेमा पनि हुन्छ होइन, तर मान्छेको भावनालाई चाहिँ चेतनाले गाइड गर्नुपर्छ र त्यो भएर सही ठाउँमा मात्रै भावनालाई बगाउनुपर्छ, भावनालाई प्रयोग गर्नुपर्छ।
हजुर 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 हजुर, युज गर्नुपर्छ। हजुर, तपाईँको आफ्नो विचारमा प्रेम र धोका चाहिँ के हो?
अब परिस्थिति हो,
हजुर, प्रेम के हो, धोका के हो?
अब प्रेम भनेको मानवीय गुण हो, मानवीय आवेग हो, भावना हो होइन।
हजुर,
प्रेम धोका परिस्थितिले दिन्छ मान्छेलाई।
आफ्नो जिन्दगीमा धोका पनि खानुभएको छ? खुलाउनुहोस् न आज दर्शक अगाडि।
होइन, अब धोका भन्नाले जिन्दगी त धोका त त्यस्तो स्वाभाविक सँगै प्रेममा त छैन, प्रेममा त छैन।
धोका होइन, माया प्रेमको मामलामा भनेपछि तपाईँले धोका चाहिँ दिनुभयो अवश्य।
होइन
धेरैजना तपाईँको फलो गर्दै थिए, तपाईँले धोका दिनुभयो अवश्य नि।
होइन, त्यसलाई धोका भन्न मिल्दैन।
नढाँट्नुहोस्, तपाईँको आँखाले भनिरहेछ।
होइन, त्यसलाई धोका भन्न मिल्दैन। अब कसैले मलाई चाहने मन पराउने स्वाभाविक छ, त्यसलाई म स्वाभाविक ठान्छु होइन, रिजेक्ट गर्ने कुरा रहेन।
हजुर
अथवा रिजेक्ट भन्नाले रिजेक्ट त अन्त त रिजेक्ट नै हो, तर त्यो स्वाभाविक हो।
हजुर
कोही मान्छे मलाई मन पराउनु, मैले पनि कसैलाई मन पराउँछु होला, त्यसको मतलब मैले मन पराएको चिज नपाउन साथ मलाई धोका भन्न मिलेन होइन।
हजुर हजुर
मलाई त्यसले गर्दा कसले मन पराउनुहुन्छ होला, कतिले मन पराउनु हुन्न पनि होला होइन।
हजुर
तर त्यो चिजलाई अब धोका मलाई कसैले मार्क गर्दैमा, कसैले चाहिँ चाहँदैमा होइन, अब म उहाँको बन्न नसक्दा मैले धोका दिएको भन्न मिल्दैन।
हजुर मिल्दैन। जस्तै तपाईँले आजसम्म आइपुग्दाखेरि धेरै आरोह अवरोह पार गर्नुभयो, धेरै सङ्घर्षका दिनहरू पार गर्नुभएको छ। आजसम्मको बुझाइमा आफ्नो जिन्दगी चाहिँ के रहेछ, जिन्दगीको परिभाषा कसरी दिनुहुन्छ, आजसम्मको बुझाइको अनुभवले के भन्छ?
जिन्दगी त अब सङ्घर्ष नै हो, भोगाइ हो।
हजुर, भोगाइ र सङ्घर्ष मात्रै, अरू केही होइन?
अन्य चिज त हरेक चिज आउँछ, तर सटिकमा भन्दाखेरि जिन्दगी जति जिइन्छ, जति बाँचिन्छ, जति व्यतीत गरिन्छ, सङ्घर्षमै बित्छ, भोगाइमै बित्छ।
हजुर हजुर हजुर
अन्तत त्यो भोगाइभित्र हरेक चिज पर्छ।
हजुर
तपाईँले भन्नुहोस् त धोका होला, प्रेम होला, खुसी होला, रोदन होला होइन, अनेक चिज।
पर्न सक्छ। मृत्युसँग कतिको डर लाग्छ तपाईँलाई?
होइन, मृत्यु भनेको स्वाभाविक हो। अब हामी जतिको मान्छेले, मलाई चाहिँ लाग्छ क्या, म चाहिँ मृत्यु स्वाभाविक भएकोले गर्दा त्यो डराएर पनि विकल्प नभएपछि सामान्य हो, तर सहज होइन त्यो।
हजुर हजुर, सहज। तर तपाईँले आज कस्तो कल्पना गर्नुहुन्छ, आजसम्म तपाईँले यत्रो 500-600वटा गीत गाउनु भएको छ, तपाईँ अन्तत एउटा ध्रुव सत्य कुरो सबै मरेर जानै पर्छ होइन, तपाईँले कस्तो कल्पना गर्नुहुन्छ, म मरेर जान्छु, म मरेर गए पछाडि मेरो गीतहरू म पछाडिका भाइ बहिनी अथवा चाहिँ म पछाडि आउने पिँढीहरूले सुन्छन् होला, नाच्छन् होला, रमाउँछन् होला, गाउँछन् होला भन्ने कस्तो कल्पना गर्नुहुन्छ?
हजुर होइन, त्यो स्वाभाविक हो। मलाई त्यस्तो बढी अब के नै होला भन्ने चाहिँ लाग्दैन।
हजुर
यो समय क्रमसँगै चल्ने कुराहरू हो।
हजुर
समय क्रमसँगै समयले जन्मायो, समयले हुर्कायो, समयले जवान बनायो, समयले वृद्ध बनायो, समयले मृत्यु बनाउँछ।
हजुर
त्यो बाँचिन्जेलको आफ्नो कर्महरू कतिपय सम्झना लायक हुन्छन्, कतिपय कमी कमजोरी पनि रहला,
हजुर हजुर
तर त्यो स्वाभाविक कुरा हो। अब मान्छेले त्यही भएर पनि लाग्छ, मैले अघि पनि भने सक्नेसम्म त्यो भएर पोजिटिभ नै मेरो चाहिँ जहिले पनि कोसिस हुन्छ, सकारात्मक नै।
हजुर नै गर्ने है। हजुर,
तर जन्म मृत्यु भन्ने कुरो सत्य कुरा हो।
सत्य कुरो, सत्य कुरो। तपाईँले नेपाली चलचित्रमा पनि गीत गाउनु भएको छ के अरे?
हजुर, गएको छु अलिअलि।
कतिवटा गीत गाउनुभएको छ चलचित्रमा?
छैन, मैले त्यस्तो धेरै गएको छैन फिल्ममा।
हजुर।
मैले यारी फिल्ममा भर्खर अब रिलिज हुँदैछ के अरे।
तर यति राम्रो स्वर छ, यति राम्रो हुँदा हुँदै पनि किन त्यतातिर चाहिँ तपाईँ कम देखिनु भएको?
अब यो चाहिँ मैले भयङ्कर झेलेको प्रश्न हो, हजुरबाट पनि अघि पनि एकपल्ट प्रसङ्ग आयो क्या यो विषय।
हजुर हजुर
अब हुँदा हुँदा अहिले पछि चाहिँ मैले रियलाइज गर्दैछु कमजोरीमा मेरो रह्यो नै, किनकि हरेक मेरो शुभेच्छकहरू, दर्शक श्रोताहरू, मिडियाबाट आउने अक्सर प्रश्न यही नै हुन्छ, तपाईँ किन, तपाईँ यति राम्रो हुँदा हुँदै, तपाईँको यति राम्रो गायकी स्वर हुँदा हुँदै किन भन्दाखेरि चाहिँ मैले आफूलाई अब त्यति धेरै एक्सपोज नगर्नेमा परेँ कि जस्तो चाहिँ लाग्छ होइन।
हजुर हजुर। तर बाहिर सुन्नमा आज तपाईँ अरूलाई हजुर हजुर ज्यूज्यू भन्नु जान्नुहुन्न अरे नि त।
होइन, अब हजुर नभन्नुमा फेरि म त्यस्तो घमण्डीमा पनि म आफूलाई लाग्दैन।
होइन, मतलब जस्तै एउटा राम्रो गीत पाउनलाई नमस्कार गर्नुपर्छ अरे, हजुर भन्नुपर्छ अरे, नजिक जानुपर्छ अरे, तर तपाईँ त्यसो गर्नुहुन्न अरे भन्ने पनि त सुनिन्छ।
अब त्यस्तो होइन, चिनजानमा सबै अब राम्रा राम्रा सङ्गीतकारहरू गीतकारहरू हुनुहुन्छ होइन।
हजुर
अब नराम्रो सम्बन्ध पनि छैन होइन, राम्रै छ।
हजुर।
अब त्यो के छ मलाई थाहा भएन, त्यो उताको उहाँहरूको कुरा हो होइन।
के अलिकति घुस खुवाउनु पर्ने त होइन नि यो कला क्षेत्रमा भने?
अब मैले होइन, मलाई त्यो थाहा भएन, त्यस्तो मलाई लाग्ला त्यो जान्दाखेरि बुझ्दा त्यो छैन।
छैन।
अब तर मैले फिल्ममा नगाउनुको पछाडि म झुक्न नजानेर होइन, सङ्गीतकारले तपाईँले भन्नुभयो जस्तो चाहिँ सङ्गीतकार प्रड्युसरहरूले हुस नपाएर यो दुइटै होइन लाग्छ मलाई होइन।
हजुर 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 हजुर
त्यसको मतलब मेरो फेरि सङ्गीत फिल्ममा गाउने अनिच्छा भएर त्यो पनि होइन होइन।
हजुर हजुर हजुर
अब स्वाभाविक म एउटा कलाकारले गीत गाउने त्यसै पनि एउटा इच्छा हुन्छ होइन, तर फिल्ममा चाहिँ अब गाउने अथवा गीत हिट गाउने, हिट दिइहाल्नुपर्ने भन्ने त्यस्तो म कहाँ बढी औडा चाहिँ फेरि छैन।
हजुर हजुर हजुर। तपाईँले लोकगीत गाउनुभयो, आधुनिक गीत गाउनुभयो, पप गीत गाउनुभएको छ?
पप गीत छैन, पप बेसको गीतहरू त अब गाएको छु, पप भन्नाले हजुर
पप गीत गाउनुभएको छ। कुन कुन गीत गाउनु पप गीतको चाहिँ ऊ मात्रै भनौँ न, के अरे त्यसको हेडलाइन चाहिँ भन्नुहोस् न।
मेरो सेकेन्ड एल्बममा नै गाएको थिएँ एउटा गीत होइन, समुचित बास्कोटाज्यूको सङ्गीतमा,
हजुर हजुर
अमर लामाको शब्द।
हजुर
त्यसपछिको गीतहरू पप जस्तै राई नवीनको सङ्गीतमा पनि मैले एउटा गीत गाएँ, दिवस राईको।
गाउनुभएको छ। कम्पोज पनि गर्नुहुन्छ?
कम्पोज गर्छु आवश्यकता अनुसार, त म सङ्गीतकारै हिसाबले।
कतिवटा गीतको कम्पोज गर्नुभएको छ?
सङ्ख्या धेरै त छैन त, 5-7 वटा होला। हजुर हजुर।
5-7वटा हुन्छ है। विशेष गरी यो कम्पोज गर्दाखेरि तपाईँ रागलाई मान्यता दिनुहुन्छ कि ठाटलाई?
होइन, कम्पोजिसन भनेको चाहिँ मुडमा हुन्छ होइन, तर अब आधार मान्दाखेरि चाहिँ तपाईँले भने जस्तो केलाई मान्ने भन्ने हो।
हजुर,
अब होइन, म त खास मुडमा नै प्राय गर्छु म।
तर राग र ठाट हुन्छ अरे नि त। हजुर, मुडमै
हजुर, मुडलाई अब फिल गर्दा
मुडमा गर्नुहुन्छ कम्पोज भने चाहिँ तपाईँको बुझाइमा सङ्गीत चाहिँ के रहेछ?
होइन, सङ्गीत त फिलिङ्स नै हो, भावना नै हो होइन, भावना नै हो।
हजुर
त्यसलाई सैद्धान्तिक ज्ञानले चाहिँ त्यसलाई गाइड गर्ने हो कि।
हजुर
म चाहिँ सङ्गीतकार प्रोफेसनल्ली व्यावसायिक सङ्गीतकार होइन, त्यसले गर्दाखेरि म सङ्गीतभन्दा सङ्गीतमा गर्ने मेहनत चाहिँ मैले बरु गायनतिर नै गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर। आदरणीय दर्शक महानुभावहरू, अहिले यो बसाइमा हामी छौँ चर्चित गायक रूपकुमार राईसँग। अब हामी कार्यक्रम अन्तिममा आइसकेका छौँ। यहाँसँग कुराकानी गर्न धेरै थियो, अझै कुराकानी गर्ने मोह हुँदाहुँदै पनि समयले नेटो काटेको कारण हामी यो कार्यक्रममा बिदा माग्नुपर्ने अवस्था आइसकेको छ। र अब कार्यक्रम अन्तिममा आफ्नो श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
श्रोता दर्शकहरूलाई अघि पनि मैले भनिसकेको छु, श्रोता दर्शकहरूलाई मेरो जहिले आग्रह हुनेछ,
हजुर हजुर
नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतको पनि राम्रोलाई राम्रो भनिदिनुहोस्, कमी कमजोरी भएकोलाई कमी कमजोरी छ भन्नुहोस्, नेपाली मौलिकतालाई सृजनालाई प्राथमिकतामा राखेर नेपाली गीत सङ्गीत सुनिदिनु होला।
हजुर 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 हजुर।
म यही आग्रह गर्छु र छिटै नै मेरो सातौँ एल्बम पनि ल्याउँदैछु। यहाँहरूप्रति म आशावादी नै छु। सुझाव सल्लाह दिनुहोला, प्रतिक्रिया दिनुहोला। मेरो निरन्तर साङ्गीतिक जीवनमा मेरो निरन्तर साधना मेहनत निरन्तर रहनेछ। राम्रो राम्रो गीत सङ्गीत निरन्तर रूपमा पस्किनेछु।